हिजो अस्ति हामीले के गरेका थियौँ भने, हिजोको क्लासमा हामीले के के पढेका थियौँ भने, जसरी hydra acid, oxy acid। Hydra acid भनेको हामीले भनिसकेका थियौँ, जुन अक्सिजन जोसँग छैन त्यसलाई भन्छौँ हामीले हाइड्रा एसिड। जोसँग अक्सिजन हुन्छ भने त्यसलाई के भन्छौँ हामी? अक्सी एसिड। हाइड्रा एसिडको केसमा एउटा एक्सेप्सन हामीले वाटरको केसमा हेरेका थिएँ, जसको एक्सप्लेनेसन मैले अक्सी एसिडबाट गरेको थिएँ। अक्सी एसिडमा मैले के भनेको थिएँ भने कि अक्सिजनको एकातिर हाइड्रोजन र अर्कोतिर हाइड्रोजन बाहेकका कुनै इलामेन्ट छ भने त्यसलाई हामीले कहाँ राख्छौँ? हाइड्रा एसिडमा, सरी, अक्सी एसिडमा राख्ने गर्छौँ भने मैले हिजो अस्ति तपाईँलाई एक्सप्लेनेसन गरिसकेका छौँ। हाइड्रा एसिडका केसमा भनेका थियौँ, इलेक्ट्रोनेगेटिभिटी बढ्छ भने एसिडिक स्ट्रेन्थ बढ्छ, साइज बढ्छ भने एसिडिक स्ट्रेन्थ बढ्छन् भनेर मैले भनेका थिएँ। अक्सी एसिडको केसमा भनेका थिएँ, साइज बढ्छ भने एसिडिक स्ट्रेन्थ घट्छ, अक्सिडेसन नम्बर बढ्छ भने एसिडिक स्ट्रेन्थ बढ्छ र इलेक्ट्रोनेगेटिभिटी बढ्छन् भने एसिडिक स्ट्रेन्थ बढ्छन् भने मैले एक्सप्लेनेसन हिजो अस्ति गरिसकेका छौँ। ठिक छ, यतिसम्म त गरेका हौँ। लुइस कन्सेप्टमा हामी थिएँ। लुइस कन्सेप्टमा आउँदाखेरि यति मैले भनिसकेका छौँ कि लुइस एसिडको डेफिनेसन मैले दिइसकेका छौँ। लुइस एसिडको डेफिनेसन मैले गरिसकेका छौँ। एउटा पोइन्ट पनि मैले भने के अरे भनेको थिएँ कि इलेक्ट्रोफिलिक हुन्छ, इलेक्ट्रोफिलिक हुन्छ। अर्को भनेको थिएँ हाइड्रोजन हुन्छ, त्यो के अरे लुइस एसिड हो। किन यस लुइस एसिड हो भने, किनभने योसँग इलेक्ट्रोन एउटा पनि छैन, दुईटा इलेक्ट्रोन लिन सक्ने क्यापेसिटी छ। लुइस कन्सेप्ट पढ्नुहुन्छ भने एउटा कुरा ध्यान दिनु होला। एउटा के कुरा ध्यान दिनु होला भने लुइस कन्सेप्टको एक्चुअल मिनिङ के हुन्छ भने जोसँग भ्याकेन्ट अर्बाइटल, अर्बाइटल बुझ्नुहुन्छ कसलाई भन्छ? अर्बाइटल भनेको म्याक्स, जसरी कुनै पनि एटम यदि छ भने एटमको इलेक्ट्रोन, अब तपाईँहरूले जुन पढ्नु भएको छ यो यसरी सर्कुलर घुम्छ भन्छन्, त यसरी घुमेको हुँदैन। जुन तपाईँहरूले त्यति डेप्थमा नजानुहोस्। इलेक्ट्रोन त मुभ गर्छन् हो, आफ्नो वेमा इलेक्ट्रोन मुभ गरिराखेका हुन्छ र electron maximum probability of founding of electron is called orbital। र हामीले के भनेका छौँ, जोसँग भ्याकेन्ट अर्बाइटल हुन्छ भने त्यसलाई के भन्छ? जोसँग भ्याकेन्ट अर्बाइटल हुन्छ भने त्यसलाई के भन्छौँ हामी? लुइस एसिड भन्छौँ। किन? यदि भ्याकेन्ट अर्बाइटल छैन भने त्यसले इलेक्ट्रोन कहाँ राख्छ र? भ्याकेन्ट छैन भने के राख्न सक्दैन। लुइस एसिडमा उसमा हामीले के भनेका थियौँ, के अरे ब्रन्स्टेड लरी कन्सेप्टमा के भनेका थियौँ, जसलाई प्रोटोन डोनेट गर्ने टेन्डेन्सी हुन्छ एसिड, प्रोटोन एक्सेप्ट गर्ने टेन्डेन्सी हुन्छ बेस भनेको थियो भने यसको केसमा जोसँग भ्याकेन्ट अर्बाइटल छ त्यसलाई हामीले भनेका थियौँ लुइस एसिड। थर्ड पोइन्ट लेख्नुहोस् त। थर्ड पोइन्टमा हामी compound of central atom having incomplete octet। जसरी इक्जाम्पलमा तपाईँले हेर्नुभयो होला, AlCl3, BF3, FeCl3 etc। अब यसमा यदि हेर्नुहुन्छ भने AlCl3 को तपाईँले यसरी स्ट्रक्चर बनाउनुहुन्छ होला। अब यहाँ पनि यसको मतलब इलेक्ट्रोन होला, यहाँ पनि इलेक्ट्रोन होला, यहाँ पनि इलेक्ट्रोन, यहाँ पनि इलेक्ट्रोन, यसको पनि इलेक्ट्रोन होला यहाँनिर। अब यसको हेर्नुहोस् त, आउटर मोस्ट अर्बिटमा अथवा बन्ड बनाए पनि यसको योसँग कतिवटा इलेक्ट्रोन छ? दुईटा यो, दुईटा यो, चारवटा, दुईटा कहाँ यो छवटा इलेक्ट्रोन छ। तर हामीले जुन अक्टेट रुल पढेका छौँ त्यसमा तपाईँले के पढ्नु भएको छ? जुनसुकैको टेन्डेन्सी के हुन्छ अक्टेट रुल फलो गर्न हुँदैन। यसको मतलब कहीँ न कहीँ योसँग स्पेस खाली छ जहाँ दुईटा इलेक्ट्रोन राख्न सकिन्छ। त्यसै हामीले भनिसकेका छौँ यसको डेफिनेसनमा, जोसँग भ्याकेन्ट अर्बाइटल हुन्छ त्यसलाई के भन्छौँ हामी? लुइस एसिड भन्छौँ। यसको मतलब यहाँ भ्याकेन्ट अर्बाइटल छ कि छैन? AlCl3 मा भ्याकेन्ट अर्बाइटल छ कि छैन?
छ।
छ। त्यसैले गर्दा AlCl3 लाई के भन्छ हामी? नेक्स्ट पोइन्ट, अथवा यो सबैमा भ्याकेन्ट अर्बाइटल छ। इक्जाममा तपाईँलाई यो धेरैचोटि सोधेको क्वेसन हो।
आइओएम, के अरे बीपीकेएचआई, यिनीहरू जुन छ एमओई सबैमा यो र यो धेरैचोटि सोधेको, यो तिनवटा मध्ये यो इक्जाम्पल जुन छ धेरैचोटि सोधेका इक्जाम्पल मध्ये पर्दछ। नेक्स्ट पोइन्ट लेख्नुहोस् त, अल केटायन, अल केटायन जसरी Ag plus, Fe2 plus, Fe3 plus, यो सबै जुन छ अब प्लस छ भने यसको मतलब के? इलेक्ट्रोन यसले लुज गरिसकेका छ हो। इलेक्ट्रोन लुज गरेका छ भने यसको मतलब के हुन्छ? अलरेडी के होला त्यहाँ भ्याकेसन क्रिएसन हुन्छ। भ्याकेसन छ भने यदि कोही इलेक्ट्रोन दिने आइसक्यो भने उसले के गरिहाल्छ? इलेक्ट्रोन रिसिभ गर्छ। त्यसैले गर्दा यसलाई के राखेका छौँ हामी? लुइस एसिडमा राखेका छौँ। अब यो दुईटा मध्ये यो र यो जुन तपाईँले हेर्नु भएको छ यो मध्ये दुईटीमा कुनमा बढी भ्याकेसन हुन्छ? Fe3 plus और Fe2 plus? Vacation दुईटी मध्ये कसैले कसमा बढी हुन्छ?
Fe3 plus.
यस, यसको मतलब यदि तपाईँले यसलाई यसलाई कम्पेयर गर्नलाई भन्यो भने के अरे मोर एसिडिक कुन होला? Fe3 plus is more acidic than Fe2 plus. Okay, next point, multiple bond between different electronegative element. Example मा carbon dioxide, sulfur dioxide, sulfur trioxide. तर यो सबै नयाँ नयाँ होला, त्यसपछि एक्सप्लेनेसन गर्ने बेलामा केयर गर्नु होला। यदि तपाईलाई बुझ्न गाह्रो भयो भने प्लिज मलाई एकचोटि भन्नु होला कि सर यहाँ बुझ्न गाह्रो भयो, यो पनि एक्सप्लेनेसन गाह्रो सर मेरो अलिकति गाह्रो नै छ। मैले के भनेको छौँ, यदि दुईटा डिफरेन्ट है, हेर्नुहोस् है, different between different electronegative element, multiple bond between उसमा केमा डिफरेन्ट इलेक्ट्रोनेगेटिभ इलिमेन्टको बीचमा छ भने त्यसलाई हामी के भन्छौँ? लुइस एसिड भन्छौँ। जसरी हेर्नुहोस् है, कार्बन डाइअक्साइडलाई, कार्बन डाइअक्साइडको स्ट्रक्चर यस्तो, यदि कार्बन डाइअक्साइडको स्ट्रक्चर यस्तो हो भने कार्बन डाइअक्साइडमा कार्बनको इलेक्ट्रोनेगेटिभिटी कति? हिजो मैले लेखेका थिएँ, कार्बनको इलेक्ट्रोनेगेटिभिटी कति हो? कार्बनको इलेक्ट्रोनेगेटिभिटी 2.5 हो र अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी कति? 3.5।
3.5।
र मैले भनेको थिएँ इलेक्ट्रोनेगेटिभिटीको डेफिनेसन बडा इजिली मैले हिजो भनेको थिएँ कि बन्ड पेयर अफ इलेक्ट्रोनलाई आफूतिर तान्ने जुन टेन्डेन्सी हुन्छ त्यसलाई के भन्छौँ हामी? इलेक्ट्रोनेगेटिभिटी भन्छौँ।
Electronegativity.
अब यदि डबल बन्ड छ भने एउटा पाई बन्ड र अर्को सिग्मा बन्ड होला, अलरेडी हुन्छ हो। यदि एउटा पाई र अर्को सिग्मा बन्ड छ भने पाई बन्ड स्ट्रङ हुन्छ या sigma bond? Which of the following is a strong bond भन्यो भने sigma bond or pi bond? Pi bond हुन्छ तपाईको विक र सिग्मा बन्ड के हुन्छ? स्ट्रङ। स्ट्रङ कुन हुन्छ? Sigma bond. किन? किनभने किन हुन्छ? हेड अन ओभरल्यापिङ हुन्छ सिग्मा बन्डमा। पाई बन्डमा के हुन्छ? साइड अन ओभरल्यापिङ, यसरी ओभरल्याप गरेको हुन्छ सिग्मा बन्ड। जसरी यसको यदि ब्रेक गर्नुहुन्छ भने यसरी ओभरल्यापिङ हुन्छ, तर यदि उसमा त्यसमा के जानुहुन्छ भने सिग्मा बन्डमा जानुहुन्छ भने सिग्मा बन्डको यसरी ओभरल्यापिङ हुन्छ हो। सिग्मा बन्ड यदि तपाईको हेड अन ओभरल्यापिङ छ भने, यसरी हेड अन ओभरल्यापिङ छ भने छुट्न त के सजिलो हुन्छ र? छुट्न त्यति सजिलो हुँदैन। यसमा जानुहुन्छ भने साइड बन्ड ओभरल्यापिङ, यसरी ओभरल्यापिङ गरेको हुनाले यसलाई छुट्न के हुन्छ? सजिलो हुन्छ। यसमा र यसमा हेर्नुहुन्छ भने इलेक्ट्रोनेगेटिभिटी डिफरेन्ट धेरै छ, 1 को हाराहारीमा छ, 1 छँदैछ। अब यदि 1 छ भने कुनै इलेक्ट्रोन दिने कम्पाउन्ड आइसक्यो भने, जसरी OH माइनस आयो भने योसँग लोन पेयर छँदैछ कि छैन? अक्सिजनसँग लोन पेयर अलरेडी छ।
यदि अक्सिजनसँग यहाँ लोन पेयर छ भने यहाँका यो जुन बन्ड छ, त्यो जुन पाई बन्ड छ, त्यसलाई के गर्छ? यसले ब्रेक गर्छ र ब्रेक गरेर यहाँ के हुन्छ? यहाँ यसले एट्याचमेन्ट गर्छ र फर्मेसन गर्छन् HCO3-। That means यसले के हुन्छ? भ्याकेसन क्रिएसन भयो कि भएन? भ्याकेसन क्रिएसन भएको कारणले गर्दा यो इलेक्ट्रोनलाई के गर्छ? यो भ्याकेन्ट जुन भएको छ त्यहाँनिर गएर बस्छन्। त्यसैले गर्दा जोसँग हामीले भनिसकेका छौँ, जोसँग भ्याकेसन हुन्छ, जोसँग इलेक्ट्रोनको डिफिसियन्सी हुन्छ, जोसँग भ्याकेन्ट अर्बाइटल छ, त्यो सबै लुइस एसिडको क्यारेक्टर सो गर्छ। यसमा सिमिलरली सल्फर डाइअक्साइडमा हेर्नु होला, त्यसरी नै सल्फर ट्राइअक्साइडमा हेर्नु होला। तर but carbon monoxide NO are neutral. यो के हो? न्युट्रल हो, एक्सेप्सन भने पनि हुन्छ। मल्टिपल बन्ड त दुईटा डिफरेन्ट इलेक्ट्रोनेगेटिभको बिचमै हो। यो र यो फरक फरक इलेक्ट्रोनेगेटिभ इलिमेन्ट होइन। कार्बन र अक्सिजन दुईटै डिफरेन्ट इलेक्ट्रोनेगेटिभ इलिमेन्ट, तर के छन्? यो जुन छ त्यो तपाईँको न्युट्रल छ। किन न्युट्रल छ एकचोटि हेर्नुहोस् त, तल देखेको छ। यसमा हेर्नुहुन्छ भने जसरी यसको बन्ड स्ट्रक्चर यदि हेर्नुहुन्छ भने यस्तो हुन्छ। अब यो जुन तपाईँले हेर्नु भएको छ भने यो कुन बन्ड हो? कोअर्डिनेट कोभ्यालेन्ट बन्ड हो। यदि कुनै इलेक्ट्रोन दिने स्पेसिस आयो, यदि इलेक्ट्रोन दिने स्पेसिस आउँछ भने हुन सक्छ कि यहाँका पाई बन्ड आफूलाई ब्रेक हुन खोज्छन्। Maybe strong, maybe must be होइन, फेरि मेबी यदि यो बन्ड जुन छ ब्रेक हुन खोजे पनि यो जुन कोअर्डिनेट कोभ्यालेन्ट बन्ड छ, यो जुन कोअर्डिनेट कोभ्यालेन्ट बन्ड छ त्यो ब्रेक हुन दिँदैन। ब्रेक हुन नदिएको कारणले गर्दा यहाँ जुन भ्याकेसन क्रिएसन हुनुपर्ने हो त्यो भ्याकेसन क्रिएसन हुन दिँदैन। त्यसैले गर्दा carbon monoxide are neutral. VVI for your exam. यो दुईटै सोध्छ, धेरैचोटि सोधेको हो, यो पनि धेरैचोटि सोधेको हो।